दर्शकवृन्द नमस्कार, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजनेस फोरममा आज हामी लगानी सम्बन्धी विषयमा चर्चा गर्नेछौँ र भर्खरै भारतको गोवामा ब्रिक्स सम्मेलन सम्पन्न भएको छ र केही दिन अगाडि मात्रै पनि ब्याङ्क वित्तीय संस्थाहरूले कर्जाको ब्याजदर बढाएका छन्। यसै विषयमा आज हामीसँग ब्याङ्कर्स तथा लगानी बोर्डका पूर्व सीईओ राधेश पन्त हुनुहुन्छ। उहाँसँग नेपालको ब्याङ्क वित्तीय संस्था, लगानीको अवस्था र दात्री संस्थाहरूले नेपाललाई कुन रूपमा हेरिरहेका छन् भन्ने समग्र विषयवस्तुहरूमा चर्चा गर्न गइरहेका छौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद छ बोलाउनु भएकोमा।
यहाँ लामो समय ब्याङ्क वित्तीय संस्थामा ब्याङ्कर्सको रूपमा आफ्नो परिचय स्थापित गर्नुभएको छ।
हजुर
भर्खरै ब्याङ्कहरूले चाहिँ कर्जाको ब्याजदर बढाएको अवस्था छ, त्यो पनि सबै ब्याङ्कहरू मिलेर सुटुक्क बढाएको अवस्था पनि देखिएको छ, जसलाई निजी क्षेत्रले आपत्ति जनाएको छ।
हजुर।
यसलाई कुन रूपमा हेर्नुहुन्छ? पूर्व ब्याङ्कर्सको रूपमा, सीईओको रूपमा, पूर्व सीईओको रूपमा, लगानी बोर्डको पूर्व सीईओको रूपमा,
अब कस्तो हुन्छ भने तपाईँको ब्याङ्किङ भनेकै तरलतामा बेस हुने हो है। अब तरलता अहिले कम छ पहिलाभन्दा, धेरै नराम्रो छैन भन्छु म। मैले बुझेअनुसार 20 अरब जतिको तरलता छ अहिले ब्याङ्किङ क्षेत्रमा।
ब्याङ्किङ क्षेत्रमा?
अब यो दसैँपछि चाहिँ नि अब मलाई के लाग्छ भने अलिकति पैसा फेरि ब्याङ्कमा पनि आउन चाहिँ आउँछ। अब ठुल्ठुला प्रोजेक्टहरू पनि भइराखेका छैनन्, नयाँ नयाँ प्रोजेक्टहरू भनौँ न। त्यस्तै गरिकन सरकारले पनि सरकारको अकाउन्टमा पनि हो
होइन, एकताका ब्याङ्कहरूसँग धेरै पैसा भयो, ढुकुटीमा पैसा भयो, लगानी गर्ने ठाउँ छैन भनेको अवस्था पनि थियो नि त।
थियो, तर रेमिटेन्स पनि अहिले घटिरहेको छ। हेर्नुहोस्, रेमिटेन्सको ग्रोथ पनि घटिरहेको छ।
2.5 को रेसियोमा घटेको छ
र कस्तो हुन्छ, दसैँभन्दा अगाडि रेमिटेन्स झ्वाट्ट बढ्छ क्या, र दसैँमा त्यो एब्जर्ब हुन्छ, त्यसैले घट्या छ। र खासमा यसमा ठुलो समस्या म देख्दिनँ है। ब्याङ्कर्सहरूको अलिकति साइकोलोजिकल इम्प्याक्ट पनि हुनसक्छ। साइकोलोजिकल भन्नाले अब करिब करिब 100 अरब थियो जस्तो लाग्छ मलाई एक डेढ दुई महिना अगाडिसम्म।
ब्याङ्किङ क्षेत्रमा।
100 अरबबाट चाहिँ नि अहिले 20 अरब जति घटेको छ भने अब
अनि त्यति धेरै पैसा कहाँ गएको भनौँ न, सरकारको विकास खर्च पनि बढेको छैन, भूकम्प पीडितहरूको पनि उद्धारको लागि खासै काम भएको छैन भनेदेखि त्यो पैसा कहाँ गयो त?
त्यही त हजुर होइन, त्यो पैसा नै एब्जर्ब भयो क्या। यो कस्तो हुन्छ भने तपाईँको अब जुन मैले भने नि त्यो पछि फेरि दसैँपछि तिहारपछि आउनेवाला छन् क्या यो पैसा चाहिँ नि। अब के हिसाबमा ब्याङ्करहरूले घटाएको भन्ने चाहिँ नि अब त्यसमा चाहिँ नि लिक्विडिटी कम हुने बित्तिकै यो एउटा ब्याङ्किङमा त तपाईँको भनौँ न क्वार्टर पछि प्रफिट त देखाउनु पऱ्यो नि। अब लङ टर्म इम्प्याक्ट यो होइन जस्तो लाग्छ मलाई, यो ब्यालेन्स आउट चाहिँ हुन्छ। हेर्नुहोस् है, यति बेला तरलताको सङ्कट भन्न मिल्दैन, यो अलिकति तरलता घट्या हो, घट्या भयो।
तरलताको सङ्कट त यति बेला होइन।
अब भनौँ न एक्टिभिटिजहरू बढ्दै जान्छ। यो दुई महिनामा के हो भने रेमिटेन्स आए, एब्जर्ब भए, मान्छेहरूले घरमा पनि राखे होलान् कति पैसा। अब भोलिका दिनहरूमा चाहिँ नि एक्टिभिटी पनि बढ्छ, इकोनोमिक एक्टिभिटीदेखि लिएर कामकाज सबै सुरु हुन्छ। अब भनौँ न व्यापारीहरूको एक्टिभिटी सबै बढेपछि त्यो अवस्थामा चाहिँ नि मलाई चान्स लाग्छ यो ठिकै हुन्छ, यसमा ठुलो समस्या छैन।
यहाँ ब्याङ्कर्स सङ्घको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, लामो समय ब्याङ्कको सीईओ भएर काम गर्नुभयो होइन।
हजुर हजुर,
यसरी ब्याङ्कहरूले मिलेर बढाए भन्छन् नि हो,
मिल्या चाहिँ नि हुँदैन। हेर्नुहोस्, यो कस्तो हुन्छ भने तपाईँको यो हरेक दिन चाहिँ नि ब्याङ्करहरूलाई थाहा हुन्छ क्या, इन्डिभिजुअल ब्याङ्कहरूलाई। अब
होइन? ब्याङ्कहरूको भर्सन एउटै आइरहेको छ, मतलब कार्टेलिङ गरे भनेर उद्योग वाणिज्य महासङ्घले चाहिँ त्यो किसिमको आरोप लगाइरहेको
होइन होइन, तरलता कम हुने होइन। अब महासङ्घले अब त भनिहाल्ला, उहाँहरू व्यापारी यो भनौँ न यो के अरे अर्को साइडमा हुनुभयो है, उहाँहरूले भन्ने त्यो स्वाभाविकै हो। तर ब्याङ्करहरूले अब नेपाल राष्ट्र ब्याङ्कको आजको जुन खालका पोलिसीहरू छन् त्यस अन्तर्गतै काम गर्नुपर्छ क्या। त्यो अब पोलिसीहरू हेरेर अलिकति टाइट एउटा भनौँ न अलिकति तरलता घट्ने हो कि भन्ने अवस्थामा पुगेको अवस्थामा त्यसलाई चाहिँ नि अब यसलाई चाहिँ घटाएर भनौँ न बरु लोन घटाउनको निम्ति ब्याज दर बढाउने, डिपोजिट बढाउनको निम्ति ब्याज दर घटाउने, अथवा ब्याज दर बढाउने, डिपोजिट बढाउनको निम्ति ब्याज दर चाहिँ नि घटाउने खालका कामहरू त्यो स्वाभाविकै कुराहरू हो।
छ। यसमा ब्याङ्किङ क्षेत्रको मिलेमतो भएको जस्तो यहाँलाई लाग्दैन?
त्यो ब्याङ्क त्यस्तो मिलेमतो हुँदैन। हेर्नुहोस्, ब्याङ्किङ भन्ने कुरो होइन, अलिअलि भए पनि कस्तो हुन्छ भने तपाईँको यो कस्तो मिलेमतो भने के हो भने, मिलेमतो भने अब सबै मिलेर चाहिँ नि भनौँ न एउटा ठोस एउटा अब्जेक्टिभमा पुग्नु हो क्या।
अलिअलि भएको छ कि?
तर यसमा सबै मिल्ने भन्ने कुरो आउँदैन क्या, यो अवस्थाले जनाउने हो। अब तपाईँको अब भोलि गएर चाहिँ तरलता एकदम बढ्यो भने ब्याङ्करहरूले घटाउँछन्, सबै ब्याङ्कले घटाउँछ, त्यो स्वाभाविकै कुरो हो। त्यसैले यसमा कार्टेलिङको चाहिँ नि कुरो हामीले गर्नु हुँदैन भन्नेमा छु म।
प्रसङ्ग अलिकति बदलौँ। यहाँ लामो समय लगानी बोर्डको सिइओ भएर काम गर्नुभयो र अलिकति रिलिफ पनि लिनुभएको छ अहिले त, होइन?
हजुर हजुर, डेफिनेटली, हजुर हजुर।
लगानी कति ल्याउनु भयो त? धेरै ल्याउनु भयो।
अनि लगानी ल्याउनुभन्दा पनि लगानी गर्ने वातावरण र एउटा संस्था चाहिँ नि एस्ट्याब्लिस भयो। हेर्नुहोस्, अब लगानी भन्ने कुरो के छ भने लगानी ल्याउन सजिलो छैन क्या। लगानी ल्याउनको निम्ति हामीहरूले गफ गरेर भाषण गरेर लगानी आउनेवाला छैनन्। हाम्रा नेताहरूले लगानी ल सबै कुरा ठिक छ भन्दैमा लगानी आउँदैन। लगानी कसरी आउँछ त भने अन्य मुलुकहरूभन्दा हाम्रो लगानी गर्ने वातावरण राम्रो हुनु पर्यो नेपालमा। अब त्यो वातावरणमा के भने मैले त भन्दै पनि आएको हो, हामी नेपाल सरकार भयो, नेपाली जनता नै हामी चाहिँ एउटा पार्टनर हुनुपर्छ क्या त्यो लगानीकर्ताको। अब लगानी ल्याउँछु भन्दैछ होइन, त यो गर त्यो गर, अब सबै तिमीहरू नै गर भन्ने कुरो आउँदैन। हामीले चाहिँ वातावरण बनाइदिनुपर्छ। जस्तै म्यानमारमा भनौँ कि क्याम्बोडियामा भनौँ कि अब जस्तै भनौँ न भारतमै पनि, अब भारतमै पनि वातावरण बनिराखेको अवस्था छ। लगानीकर्ता अब नेपालमा नेपालको मायाले लगानी गर्न आउने होइन, उसले कुनै अपर्च्युनिटी देख्छ पैसा कमाउन आउने हो। र उसले के भन्छ भने यदि मलाई लगानी गरेर मलाई काम गर्न अन्य मुलुकमा सजिलो छ भने म नेपालमा किन आउने? त्यही कारणले लगानी बोर्ड चाहिँ गठन भयो। एउटा चाहिँ लगानी बोर्ड अपोलिटिकल, नन पोलिटिकल एउटा बोर्ड हुनुपर्छ भन्ने हाम्रो धारणा हो, सबैको धारणा थियो होला। र त्यो नन पोलिटिकल भयो भने के हुन्छ भने तपाईँको सरकार चेन्ज हुँदाखेरि पनि लगानीकर्तालाई चाहिँ ए यो चाहिँ अलिकति स्टेबल रहेछ है भन्ने कुरो चाहिँ नि एउटा मेसेज जान्छ क्या।
एउटा कुरा भन्नुहोस् न, लगानी बोर्डमा तपाईँले छोड्दाको अवस्थामा कति लगानी पाइपलाइनमा आएर बसेको थियो?
पाइपलाइनमा त
यहाँले फेरि पनि सिइओ बन्नलाई एउटा इच्छा व्यक्त गर्नुभएको थियो, होइन?
पाइपलाइनमा चाहिँ नि के भने 6 देखि 8 अरब डलरको चाहिँ नि पाइपलाइनमा छन्।
6 देखि 8 अर्ब डलर।
अब 8 अरब डलरको तर यी लगानीहरू आउनलाई भित्र्याउनलाई चाहिँ 2-3 वर्ष लाग्छ। हेर्नुहोस्, फाइनेन्सियल अब कन्ट्र्याक्टहरू नै साइन भएको थियो नि, कन्सेसन अग्रिमेन्टै भइसकेको थियो,
अनि यसमा एमओयु भइसकेको थियो र? भइसकेको थिएन। 6 देखि 8 अर्बको लगानीको लागि एप्रुभल भइसकेको थियो।
अप्रुभल भइसक्यो।
यति ठुलो लगानी आउँदै थियो
आउँदै थियो भने अब आउने नआउने हामीले लगानी आउने वातावरण तय गऱ्यौँ। अब भनौँ न प्रोसेसहरू ठाउँ ठाउँमा आयो। अब त्यसपछि आउनलाई त मैले भने नि भोलि नै 6-8 अरब त ल्याउँदैनन् यिनीहरूले, हेरेर भनौँ न प्रोसेस लाग्छ, EIA गर्नुपर्छ, यहाँ वनका कामहरू छन्, नेपाल सरकारले पार्टनरसिपको रूपमा हेर्ने कामहरू धेरै छन् क्या। त्यसकै निम्ति मैले भनिराखेको छु हाम्रो डेलिभरी मेकानिजम चेन्ज गर्नु पर्यो। लगानीकर्ता भनेको हाम्रो एउटा पार्टनर हो, नेपालको विकास गर्न यिनीहरूसँग हामीले मिल्नु पर्यो। लगानीकर्तालाई हामीले चाहिँ मोनिटर राम्रोसँग गर्न पर्यो, लगानीको राम्रोसँग उपयोग कसरी गर्ने त, नेपालको हितमा कसरी गर्ने भन्ने कुरा त्यो हामीले गर्न पर्यो क्या। त्यो लगानीकर्ताले गर्दैन, लगानीकर्ताले पाएको अवस्थामा त प्रफिटै लिएर जाने हो। तर त्यो काम चाहिँ नि हामीले त्यसमा अझ जोड दिन पर्यो। त्यसैले सिस्टमहरू ल्याउनु पर्यो भन्छौँ, चाँडो गर्नु पर्यो, अन्य मुलुकभन्दा पनि राम्रो हुनु पर्यो। अन्य मुलुक अब नेपालमा लगानी गर्नै गाह्रो छ, यहाँ आएर चाहिँ नि लाइनमा बस्नुपर्छ, एउटा केही कुरा गर्न 2-3 महिना लाग्छ भन्ने कुनै लगानीकर्ताले थाहा पाउँछ भने यहाँ किन लगानी गर्छ? आनन्दसँग म्यानमारमा गर्छ, पाकिस्तानमै गर्ला, त्यहाँ रेड कार्पेटहरू भनौँ न ओछ्याइदिया हुन्छ उनीहरूलाई होइन। त्यसैले हाम्रो त्यो मेन्टालिटी नै चेन्ज हुनुपर्छ। हेर्नुहोस् कि मेन्टालिटी भन्दा प्रशासनिक तहमा, राजनीतिक तहमा कुन हिसाबमा भने हामी हरेक प्रोजेक्टको के सुन्छौँ भने यो चाहिँ नि नेपालले नै गर्नुपर्छ, नेपालले गर्छ भन्ने कुराहरू
प्रशासनिक तहमा कि राजनीतिक तहमा? जस्तो यहाँ नै भइदिएको बित्तिकै 6 देखि 8 अर्ब अब आउने अवस्था थियो भन्नु खोज्नुभएको।
बुझिन्छ क्या। होइन, मैले त्यो हेर्नुहोस् त्यसरी नभनौँ, हाम्रो नयाँ सिइओ आउँदाखेरि पनि हुन्छ, मैले त्यो त्यसरी भन्न खोजेकै छैन क्या। मैले भन्न खोजेको के छ भने हरेक हामी नेपाली जनताले विकास चाहने हो भने हामीले चाहिँ नि लगानीकर्ताको पार्टनर बनेर अगाडि बढ्नुपर्छ, लगानीकर्तालाई मोनिटर गर्नुपर्छ।
एउटा कुरा भन्नु,
लगानीकर्ताभन्दा इन्टेलिजेन्ट भएर हामीले चाहिँ नि त्यो जुन लगानी ल्याउने हो नि त्यसको उपयोग नेपालको हितमा राम्रोसँग गराउन सक्नु पर्यो। होइन अब हामी हाम्रो यो नेपाल हो, हामी चाहिँ नि भनौँ न हामी नेपालीले गर्न सक्छौँ भनेको यो 40 वर्ष भइसक्यो हेर्नुहोस्, हामीले सुने के पनि भएको छैन।
जस्तो अहिले पनि महत्त्वपूर्ण परियोजनाहरू फास्ट ट्र्याक लगायत केही महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूको विकास अगाडि बढ्न सकेको देखिँदैन,
हजुर, त्यही त 8-10 वर्ष भइसक्यो हामी गफै गरिरहेछौँ नि।
छैन, अगाडि बढेको छैन।
त्यही कारणले मैले यहाँलाई के भन्छु भने पोलिटिकल लिडरसिपहरू हाम्रा सोकल नेताजीहरू बसेर एउटा कोठामा बसेर ल अब आउने 5 वर्षमा चाहिँ यी यी प्रोजेक्ट हामीले यसरी गर्छौँ है भनेर चाहिँ एउटा भनौँ न यी प्रोजेक्टहरूको एउटा के भन्ने कार्य एउटा भनौँ न दिशा एउटा चाहिँ तयार गर्नु पर्यो। जुनसुकै गभर्मेन्ट आओस् त्यसपछि त्यो प्रोजेक्टहरू चाहिँ त्यही रूपमा चाहिँ अगाडि जानु पर्यो।
यहाँ लगानी बोर्डमा झन्डै 4.5 वर्ष रहेर काम गर्नुभयो पहिलोपटक।
हजुर
धेरै लगानीको विषयवस्तुहरू त्यहाँ आए, विवादहरू पनि आयो, धेरै फाइलहरू रोकियो होला, धेरै शास्ति भयो होला, धेरै फाइदा बेफाइदाको विषयवस्तुहरू बाहिर आयो होलान्।
हजुर हजुर।
कस्तो खालको अनुभव लिनुभयो यहाँले?
अनि यहाँ अब मेजर अनुभव मैले लिएको भन्दाखेरि चाहिँ के हो भने तपाईँको अब यो प्रोजेक्ट भनेको एकजनाको प्रोजेक्ट दुईजनाको होइन, यो नेपाली जनता नेपालीहरूकै प्रोजेक्ट हो क्या। ओनरसिपको चाहिँ खाँचो देख्छु म। ओनरसिप भन्नाले के भने कुनै पनि निजामती सेवामा हुने कुनै पनि भनौँ न अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर सबैले यो नेपालको निम्ति राम्रो गर्नुपर्छ, यो प्रोजेक्टमा हामीले चाहिँ नि गराउनै पर्छ भन्ने खालको ओनरसिप भएन क्या। त्यसले गर्दा के हुन्थ्यो भने जहाँ चाहिँ एकदम डिले, सानो सानो कुरामा प्रशासनिक तहबाट सहयोग भएन म भन्दिनँ, किनभने सहयोग चाहिँ नि गर्नै खोज्नु भएको, तर सिस्टमै हाम्रो यस्तो छ कि कसैको रेस्पोन्सिबिलिटी पनि नहुने भयो क्या।
प्रशासनिक तहबाट सहयोग भएन।
अब कुनै खालको भनौँ न अब कुनै मन्त्रालय विभागबाट अप्रुभल लिन, अब जुन कुरो चाहिँ मलाई लाग्छ अन्य मुलुकहरूमा 2-4 घन्टामै पनि हुन्छन् होला, नेपालमा चाहिँ नि त्यो अब ठिकै छ नि त, अब त्यो अर्को हप्ता गरौँला, अब कोही बिदामा छ भने त्यसको 3 हप्ता बिदामा छ भने बिदा पछि नै हुनुपर्ने। अब यसमा समस्या कहाँ छ भने नेपालकै हामीले नै यो यसको चाहिँ नि इम्प्याक्ट पर्छ क्या, नेगेटिभ इम्प्याक्ट।
जस्तो कुन प्रोजेक्टमा तपाईँलाई समस्या भयो भन्नुहोस् त?
कसरी होइन, म खालि एउटा कुरा भनिहाल्नु क्या, के भने अब हरेक दिन यी प्रोजेक्टहरू एक दिन डिले भएर नेपाल सरकारले यसमा 8-10 करोड को रेभेन्यू चाहिँ लुज गरिरहेछ, त्यो हामीले बुझ्नु पर्यो।
जस्तो
त्यो डिले भएको अब जस्तो भनौँ न अब अरुणमा हो कि पश्चिम सेती हो कि माथिल्लो कर्णाली हो कि होइन, यी प्रोजेक्टहरूमा अब इन्डिभिजुअल प्रोजेक्ट त 10 करोड भन्दिनँ म, यो कुनै पनि एउटा प्रोजेक्टमा एक दिनमा नेपाल सरकारले करिब करिब 5 देखि 9 अरब सरी 9 करोड जति चाहिँ नि रेभेन्यू मात्र कमाउँछ नेपाल सरकारले।
परसेतीमा हो कि अरुणमा हो कि पश्चिम सेती हो कि
अब त्यो त हाम्रो लस हो नि, हामीले त त्यसरी हेर्नु पर्यो नि।
पछि
यो होइन कि अब फलानु बिदामा छ, फलानुलाई चिठी पठाएको छ, फलानु ठाउँबाट चिठी ल्याउनु मन्त्रीजीको, अब यो यसरी चाहिँ नि चल्दैन क्या, यसरी चल्नेवाला छैन।
सज्जी हुनुहुन्न मन्जी हुनुहुन्न भन्ने खालको। भनेपछि अब जस्तो यहाँले अघि भन्नुभयो नि 6 देखि 8 अर्ब अमेरिकी डलर बराबरको प्रोजेक्ट साइन भइसकेको छ भन्नुभएको छ। कुन कुन प्रोजेक्ट अप्रुभल लिइसक्नु भएको छ?
अप्रुभल अब यसमा हेर्नुहोस्, अब तिनवटा hydro power project, पश्चिम सेती, त्यसपछि माथिल्लो कर्णाली र अरुण तेस्रो, यी तिनवटा जोड्यो भने करिब करिब यो चाहिँ नि 4 अरब डलरको छ है।
मलाई एक दुईवटा उल्लेख गरिदिनुहोस्। hydro power,
त्यसपछि तपाईँको सिमेन्टको अरू 2-3 अरबको छ, त्यस्तै गरिकन अरब डलरको छ भने अब अरू चाहिँ नि तपाईँको अब सानोतिनो प्रोजेक्टहरू, अब यो फर्टिलाइजर प्लान्टको अगाडि बढिरहेछ, फोहोर मैलाको छ, यी सबै गर्दाखेरि चाहिँ 6-8 डलर अरबको चाहिँ नि प्रोजेक्टहरू पाइपलाइनमा छन् भनौँ न।
अब यो प्रोजेक्ट चाहिँ कार्यान्वयनमा आउन सक्ला नि त, के लाग्छ यहाँलाई?
होइन, आउन सक्लान् भन्ने कुरो यो जसरी पनि ल्याउनु पर्यो। देशको विकास गर्ने हो भने यो प्रोजेक्टहरू कार्यान्वयनमा ल्याउनै पर्छ हामीले। अब हेर्नुहोस्, हामीले धेरै नै चान्स पाइसक्यौँ, 30-40 वर्ष त्यसै बितिसक्यो।
जस्तो यहाँले यति ठुलो प्रोजेक्ट त ल्याउनु भयो, तर नेपाल सरकारले आफ्नै विकास कार्यक्रम पनि गर्न सकिरहेको छैन।
हजुर,
पुँजीगत खर्चको अवस्था हेर्नुभयो भने दिक्क लाग्दो छ।
त्यसैले त मैले यहाँलाई भनिरहेको छु नि, बिजनेस एज युजुअल गरेर केही पनि हुनेवाला छैन। हामीले चाहिँ नि एउटा ड्रास्टिक, एउटा स्ट्रक्चरल चेन्ज, हामीले एउटा चेन्ज चाहिँ के अरे ल्याउनु पर्छ। त्यसैले डेलिभरी मेकानिजम जुन मैले भनिरहेको छु नि यहाँलाई, मैले भनेको त्यही हो। यो जुन जुन प्रोसेसहरू छन्, जुन पर्फर्मेन्स का आधारहरू छैनन् निजामतीमा, जुन चाहिँ नि तपाईँको भनौँ न अब ओनरसिप कुनै पनि अब यो टाइममा गर्नुपर्छ है भन्ने कुरा, अब क्याबिनेटले पास गरेका कुराहरू कुनै कुनै टाइममा भएको छैन त, कुनै पनि भएको छैन। अब यहाँ समस्या के हो भने निजामतीले पोलिटिक्सलाई गाली गर्ने, पोलिटिक्सले निजामतीलाई, त्यसरी चल्दैन। एउटा ड्रास्टिकली लिडरसिपहरू बसेर चाहिँ नि यसमा एकदम ड्रास्टिक मेजर ल्याउनु पर्यो, हामीले चेन्ज ल्याउनु पर्यो। अन्य मुलुकमा के भइरहेछ त्यति मात्र भए हुन्छ, अन्य मुलुकले के गरिरहेछन् भन्ने कुराहरूमा
अनि प्रोजेक्टमा के राजनीतिक पार्टीको भागबन्डा पनि छ,
भागबन्डा त हुँदैन। हेर्नुहोस्, अब त्यसैले भागबन्डा
उहाँले राख्ने शर्तहरू हुन्छन् नि।
हेर्नुहोस्, शर्तहरू कुनै पनि पार्टीले शर्तहरू राख्छ, कुनै पनि भनौँ शर्त राख्ने कुराहरू भयो भने राम्रा कम्पनीहरू आउँदैनन् नेपालमा, नेपालमा कुनै पनि प्रोजेक्ट हुँदैन।
अनि पछिल्लो दिनमा भारतको पनि लगानी खासै बढ्न सकेको छैन, विदेशी लगानी चिनको पनि खासै बढ्न सकेको अवस्था देखिँदैन।
हजुर,
यसलाई कुन रूपमा हेर्नुभएको छ?
अनि यसमा लङ टर्ममा त बढ्छ नै हेर्नुहोस् कि अब धेरै प्रोजेक्ट इन्ट्रेस्टहरू चाहिँ नि देखाएका छन् भारतीय इन्भेस्टरहरू। नेपाल भने त कस्तो ठाउँ हो भने तपाईँको
जस्तो यहाँ लगानी बोर्डमा बसेर काम गर्दा चीन र भारतको स्वार्थ कहाँ बाजिएको अथवा के देख्नुभयो?
स्वार्थ चिन र होइन, हामीले एउटा कुरा के गर्यौँ भने लगानी भन्ने कुरो नि तपाईँको त्यो चिनले गर्ने होइन, भारतले गर्ने होइन, लगानी भनेको एउटा कम्पनीले गर्ने हो। अब त्यो कम्पनीले लगानी गर्दाखेरि त्यो कम्पनीले नेपालसँग एउटा कन्ट्र्याक्ट साइन गर्छ, कम्पनी हो त्यो कम्पनी फेरि नेपालकै कानुन अनुसार चाहिँ नि स्थापित भएको हुन्छ।
त्यो कम्पनी भारतीय पनि हुनसक्छ, चिनिया पनि हुनसक्छ,
अब त्यो कम्पनीसँग नेपाल सरकारले डिल गर्ने हो, नेपाल सरकारले चाइनासँग, नेपाल सरकार भारतसँग डिल गर्ने होइन, त्यो चाहिँ हामी बुझिराख्नु पऱ्यो क्या। अब कम्पनीसँग डिल गर्न हामी डराउने, त्यो नेपालको कानुन अन्तर्गत भएको छ कि छैन भनेर नेपालमा स्थापित कम्पनीसँग त हामीले डिल गर्न सक्नु पऱ्यो नि। हामी त एउटा सोभरेन कन्ट्री हो, हाम्रो इन्ट्रेस्ट हामीले हेर्न सक्नु पऱ्यो नि।
तर हाम्रो कहाँ चाइनिज लगानी त्यति आकर्षित भएको देखिएन।
अनि धेरै भएको छ, सानसानो लगानीहरू धेरै भएको छ हेर्नुहोस् है। अब अहिले नेपाल सरकारकै धेरै प्रोजेक्टहरूमा प्रायः जसो इपिसी कन्ट्र्याक्टमा त चाइनिजहरू धेरै छन् र लगानी पनि चाइनिजहरू गर्छन्। तर त्यही म यही नै भन्दैछु, अहिलेको अवस्थामा आकर्षित हुनलाई नै हामीले जुन चाहिँ नि डेलिभरी गर्छौँ नि, जुन चाहिँ नि प्रोसेस हो हाम्रो ब्युरोक्रेटिक निजामती प्रोसेस भनौँ कि जुन चाहिँ नि प्रोजेक्ट अब चाँडो से चाँडो पार्टनरसिप बनेर हामी चाहिँ नि नेपाली अगाडि बढ्ने प्रोसेस हो, त्यो चाहिँ नि म देख्दिनँ क्या।
अब भारतको लगानीको अवस्था के छ पछिल्लो दिनमा?
भारतको राम्रो छ लगानीको अवस्था, चिनको पनि राम्रो छ लगानीको अवस्था। अवस्था भन्ने कुरो आउँदैन क्या। हामीले हेर्नुपर्ने के भने तपाईँको हामीले कुनै पनि कुरोमा म लगानीमा मात्र कन्ट्र्याक्ट साइन गर्दैमा केही पनि हुनेवाला छैन, बिप्पा साइन गर्दैमा केही पनि हुनेवाला छैन। त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्नलाई हामीले एउटा ड्रास्टिक चेन्जहरू ल्याउनु पर्यो। हाम्रो अहिलेको तालले केही पनि कार्यान्वयन हुने म चाहिँ देख्दिनँ।
जस्तो यो बिचमा तपाईँ 4.5 वर्ष सिइओको रूपमा काम गर्नुभयो, धेरैजना प्रधानमन्त्रीहरूसँग विदेश भ्रमण पनि जानुभयो, त्यहाँ पनि धेरै खालको महत्त्वपूर्ण एउटा त्यहाँ साइनिङहरू भएको छ होइन?
हजुर हजुर हजुर
यो अवस्थालाई कसरी लिनुभएको छ? भर्खरै ब्रिक्स सम्मेलन पनि भइरहेको छ,
अनि यो अवस्था त निकै राम्रो नेपाललाई यो।
धेरै प्रधानमन्त्रीहरूसँग यहाँ जानु, विदेश पनि जानुभयो, धेरै कन्ट्र्याक्टहरू पनि भएका होलान्, तर व्यवहारमा कार्यान्वयन हुन सकेको छैन।
हजुर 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 हजुर। यो समस्या भने के भने तपाईँको हामीले एकरूपता दिन सकिरहेको अवस्था छैन। नेपालमा सरकार बदलिएपछि त्यो सरकारले अगाडि जुन सरकारले अगाडि गरेको कन्ट्र्याक्टहरू छ त्यसको कार्यान्वयनको निम्ति चाहिँ नि अल आउट जाँदैन क्या। यहाँ समस्या, त्यो समस्या छ।
भनेपछि एउटा प्रधानमन्त्रीको समयमा एउटा प्रधानमन्त्री एउटा साइन गरेर आएको हुन्छ, अर्को प्रधानमन्त्री जाँदाखेरि त्यसलाई चाहिँ निरन्तरता दिइँदैन।
हजुर, निरन्तरता धेरै धेरै दिइँदैन, त्यो एउटा भयो।
त्यो खालको अनुभव पनि तपाईँसँग छ होला,
दोस्रो के छ भने निरन्तरता दिन खोज्दाखेरि पनि हाम्रो जुन अहिलेका मेकानिजम, जुन चाहिँ नि हाम्रो कार्यसूची जे जसो छ भनिन्छ नि, ती चाहिँ नि त्यो चाहिँ 30-40 वर्ष अगाडिका छन्। अहिले त हामीलाई के चाहियो भने एक्सन चाहियो। हामीलाई चाहिँ नि म्यानेज गर्नु पऱ्यो, डिसिजन गर्नु पऱ्यो, काम हुनु पऱ्यो। डिसिजन पनि मात्र गरेर पनि पुगेन। क्याबिनेटका धेरै डिसिजनहरू कार्यान्वयन हुँदैन। किन भन्दाखेरि कोही पनि अकाउन्टेबल छैन। हेर्नुहोस्, क्याबिनेट जस्तो बडीको डिसिजन कार्यान्वयन नहुनु भने त त्यो त एउटा ठुलो समस्या हो यो देशलाई। म होइन, अब कतिपय डिसिजन यहाँ पनि हेर्नुहुन्छ नि, क्याबिनेटले गरेका धेरै डिसिजनहरू कार्यान्वयन हुँदैनन् नि।
त्यो खालको अनुभव तपाईँसँग छ।
किन हुँदैन भने एउटा कानुन भन्छ, अर्को ऊ भन्छ, अर्को यो भन्छ, अर्को ऊ भन्छ, त्यसरी काम चल्दैन। हामी चाहिँ नि अन्य मुलुकभन्दा हामी लगानी ल्याउन सिरियस हामी हुनु हो भने हाम्रो way of doing business change हुनुपर्छ। बिजनेस एज युजुअलबाट चाहिँ नि गर्न सक्ने अवस्था छैन।
जस्तो यहाँले पनि भन्नुभयो, यहाँकै कार्यकालमा पनि 6 देखि 8 अर्ब अमेरिकी डलर बराबरको चाहिँ प्रोजेक्टमा चाहिँ हस्ताक्षर एमओयु भइसकेको छ भन्नुभयो र पछिल्लो दिनमा यहाँले पनि लगानी बोर्डमा फेरि आउने इच्छा व्यक्त गर्नुभएको थियो, कारण के थियो?
अनि यसमा चाहिँ कारण के भने यी प्रोजेक्टलाई कम्प्लिट गर्नु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो। यी प्रोजेक्टहरूलाई फाइनेन्सियल क्लोज गराउनु पऱ्यो। र अहिले जुन लगानी बोर्ड भनौँ न एउटा प्रोफेसनल इन्डिपेन्डेन्ट इन्स्टिट्युसन, जुन लगानी बोर्ड भनौँ न हरेक सरकारसँग काम गर्न सकिरहेको अवस्था थियो, जुन लगानी बोर्डले चाहिँ नि अपोलिटिकल, पोलिटिकल छैन भन्ने जुन मेसेज हामीले चाहिँ दिइरहेका थियौँ बाहिर, अब त्यो चाहिँ नि कन्टिन्युटी हुनु पऱ्यो है। फाइनेन्सियल क्लोज भन्नाले त्यो प्रोजेक्ट कन्स्ट्रक्सन सुरु हुन अगाडिसम्म कस्तो हुन्छ भने तपाईँको एक दुईवटा प्रोजेक्ट क्लोज गरेर कन्स्ट्रक्सन सुरु भएको अवस्थामा अन्य लगानीकर्ताहरू पनि ओहो नेपालमा त साँच्ची नै हुँदो रहेछ है, आकर्षित हुन्थे क्या। त्यो कारणले मात्र मलाई चाहिँ नि भनौँ न ल यी सुरु गरेका प्रोजेक्टहरूमा सबै पनि होइन, दुई चारवटा प्रोजेक्टमा चाहिँ नि यो अब माथिल्लो कर्णाली भयो, अब पश्चिम सेती भयो होला, त्यसपछि तपाईँको सिमेन्टमा छन्, अब यो के अरे अरुण तेस्रो सिमेन्टमा पनि अब होङ्सी सिमेन्ट भयो, त्यसपछि होङ्सी र शिवम वाजिन सिमेन्ट छ, दाङगोटी छ, दाङगोटी 1.5 वर्ष 2 वर्षदेखि काम गरिरहेछन् यिनीहरूले।
जस्तो नाम उल्लेख गर्नुपर्दा
यी प्रोजेक्टहरूलाई चाहिँ नि पैसा जब आउन थालेको अवस्थामा चाहिँ नि एउटा भनौँ न नेपाललाई पनि एउटा जे होस् गरियो भन्ने एउटा महसुस हुन्थ्यो नेपालमा केही। अब अनि आएपछि लगानी त्यो भित्र पैसा तपाईँको
अब यहाँ बाहिरिनु भएपछि त्यो प्रोजेक्ट अब आउँछ नि त,
आउनुपर्छ। म त्यसमा चाहिँ नि त्यसमा यी प्रोजेक्टहरू आउनै पर्छ। यी प्रोजेक्टहरू पनि हामीले ल्याउन सकेनौँ भने चाहिँ नि एउटा भनौँ न अब हामी लगानी गर्न चाहिँ नि त्यति वातावरण नेपालमा छ भन्ने चाहिँ नि लगानीकर्ताहरूको विश्वास चाहिँ गुम्छ।
यो 6 देखि 8 अर्बको प्रोजेक्ट अब व्यवहारमा लागू होला कि फर्किन्छ होला, के लाग्छ यहाँलाई?
व्यवहारमा लागू गराउनै पर्छ। यो हेर्नुहोस्, अहिले हामी यस्तो पोलिटिकल सिचुएसनमा छौँ जहाँ कि अब भनौँ न पोलिटिक्स बाहेक केही सुन्दैनौँ। तर के छ भने हामीले नेपालको विकास नगर्ने हो भने र यदि अब भोलि गएर 5 वर्ष 10 वर्षमा पनि यही हालत हुने हो भने त अब हाम्रो जुन दाजुभाइ दिदीबहिनी बाहिर गएका छन् त अब त्यहाँ पनि भनौँ न फरेभर काम पाउने त होइन। अब जस्तै मलेसिया भनौँ न कटार अन्य अन्य मुलुकहरूमा गएका छन्, उहाँहरू पनि वापस आउनुहुन्छ। यी प्रोजेक्टहरू भयो भने जब पनि क्रिएट हुन्छ। प्रोजेक्ट भन्नाले त्यो हाइड्रो प्रोजेक्ट मात्र त बन्दैन नि, त्यहाँ त धेरै टुरिज्मका कुराहरू बन्लान्, एग्रिकल्चरका। एउटा इम्प्याक्ट तपाईँको कस्तो हुन्छ भने 1 अरबको इम्प्याक्ट 3 देखि 5 अरबसम्म हुन्छ क्या, राम्रोसँग त्यसलाई चाहिँ मोबिलाइज गऱ्यो भने।
तर यहाँ डोनर्सहरूले नि अनावश्यक शर्तहरू राख्छन् र त्यहाँभित्र पनि अनियमितताहरू हुन्छन् भनिन्छ नि हो।
त्यो शर्त हामीले इन्टेलेक्चुअली डिल गर्नु पऱ्यो नि त डोनरसँग। डोनर्सको शर्त मान्नुपर्छ भन्ने त होइन नि। हामी बलियो भयौँ भने इन्टरनली हाम्रो क्यापासिटी बिल्ड भयो भने त्यो डेलिभरी मेकानिजम जुन अघि मैले भने त्यो राम्रो हामीले गराउन सक्यौँ भने, हामी ट्रान्सप्यारेन्ट भयौँ भने कुन डोनरले छुन सक्छ हामीलाई?
अर्को एउटा कुरा सोध्छु म, यो चाहिँ इनोसेन्टली पनि हुनसक्छ, जस्तो भारतीय लगानीकर्ताहरू चाइनिज लगानीकर्ताहरू नआउन्, भर्सक नेपालीमा चाहिँ हाम्रै लगानी बढी जाओस्, हाम्रा शर्तहरू लागू होस् भन्ने चाहन्छन् भन्ने देखियो भन्ने कुरा नि बाहिर आउँछ हो, त्यस्तो हुन्छ?
के भन्नुभयो फेरि?
भारतीय लगानीकर्ताहरू चाहिँ भर्सक चिनिया लगानीहरूभन्दा हामीले नै बढी लगानी गरौँ र नेपालमाथि हाम्रो चाहिँ शर्तहरू लागू हुन सक्छ भन्ने कुरा आउँछ भन्ने कुरा आइरहेको।
त्यो हेर्नुहोस्, त्यो पुरानो जमानाको कुराहरू हुन्, ती हुन्थ्यो होला पहिला। तर प्राइभेट इन्भेस्टमेन्टमा चाहिँ मैले चाहिँ अनुभव गरेको छैन।
तपाईँ अनुभव गर्नुभयो,
प्राइभेट इन्भेस्टमेन्टमा हामीले डिल गर्ने भनेको त्यो कम्पनीसँग हो। म त जहिले पनि भन्छु हामीले त्यो कम्पनीसँग डिल गर्नेलाई होला सर्टन पोलिसिजहरू, अब सर्टन पोलिसिजहरू अब भारत नेपालको रिलेसनमा ऊ होला, तर त्यो डिल गर्दाखेरि हामीले प्रोफेसनली गर्नु पर्यो। हामी उनीहरूभन्दा
यहाँको पालामा भएको फाइलहरू रोकिएको, डिसिजन रोकिएको कुराहरू केही छन् भन्न मिल्छ?
त्यस्तो खास फाइलहरू रोकिया चाहिँ थिएन, लुकाइएको पनि छैन।
फाइल रोकिएको लुकाइएको छन्?
अब ज्यादै भनौँ न डिलेजहरू चाहिँ भएको अवस्था छ, तर लागि परेको अवस्थामा ती डिलेज केही फाइलहरू अगाडि नै बढेको अवस्था थियो।
यहाँ ब्याङ्कर्स पनि हुनुहुन्छ, अघि भर्खर पनि यहाँले भन्नुभयो रेमिटेन्स रोकियो अथवा रेमिटेन्स आउने क्रम घट्यो जसले गर्दा नेपालको अर्थतन्त्रलाई प्रभाव पार्न सक्छ भन्नुभयो, अनि ब्याङ्कहरूसँग पैसा कम भएको छ भन्नुभयो, यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो अवस्थालाई अब खासमा यो भेरी टेम्पोरेरी हो। हेर्नुहोस्, यो दसैँ तिहारको बिचमा छौँ हामी है। तिहारपछि अब नेपाल सरकारको खर्च पनि एकदम सुरु हुन्छ जस्तो लाग्छ मलाई। अब अहिलेको अवस्थामा त्यो बढ्छ। त्यसपछि तपाईँको व्यापारीहरूको भनौँ न प्रोजेक्टहरू पनि झन् अगाडि बढ्छ। अहिले अलिकति ठप्प भएकै अवस्था हो र यो अवस्था हरेक साल हामीले चाहिँ देखिरहेकै अवस्था हो।
ब्याङ्कहरूले त धेरै पैसा कमायो भन्छन् नि, आरोप छ धेरै पैसा मोटाएर ब्याङ्कहरू हो,
अब मोटाउने नै ब्याङ्क इस्टाब्लिस गरायो नि त ब्याङ्कहरूले। अब राष्ट्र ब्याङ्कको सर्टन भनौँ न अब डाइरेक्टिभ अनुसार काम गरेर पैसा कमाउने नै हो।
तर भूकम्प
त्यसरी हामीले हेर्नुभन्दा पनि हामीले कसरी हेर्नुपर्छ भने अब यी ब्याङ्कले गरेका काम कार्यहरूमा चाहिँ नि अब मोनिटर गर्नु पर्यो राम्रो। बेसिकली आफू भनौँ
केन्द्रीय ब्याङ्कको रोलप्रति के भन्नुहुन्छ? अब नेपाल राष्ट्र ब्याङ्क कसरी काम गरिरहेको छ?
अब ब्याङ्किङप्रति त राम्रै जस्तो लाग्छ मलाई। अब हाम्रो पालामा पनि निकै इन्टरेक्सनहरू हुन्थे राष्ट्र ब्याङ्कको, त्यसो राम्रै होला जस्तो लाग्छ।
हस् त, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो।
हस्।
आदरणीय दर्शक महानुभावहरू, आज हामी बिजनेस फोरममा छौँ र एकदम अनुभवी ब्याङ्कर्स राधेश पन्त र लगानी बोर्डका पूर्व सिइओ उहाँले रोकिएका फाइलहरू, अड्किएका फाइलहरूको बारेमा पछि भन्नुहुन्छ होला। निश्चित रूपमा 6 देखि 8 अर्बको लगानीको लागि एमओयु हस्ताक्षर भइसकेको छ। त्यो लगानी ल्याउनको लागि नेपाल सरकारले अब सक्छ कि सक्दैन, धेरै आयोजनाहरू पाइपलाइनमा छन् र त्यो आयोजनाको कार्यान्वयन गर्नको लागि प्रशासनिक तह पनि नैतिकवान र जिम्मेवार हुनुपर्छ र अनि मात्रै प्रोजेक्टहरू अगाडि बढ्न सक्छन्। त्यसको लागि राजनीतिक दल पनि इमान्दार र व्यवहारमा प्रतिबद्ध देखिनु पर्यो भन्नुभएको छ।
हजुर।
हस्त, यहाँ स्टुडियोमा आउनुभयो, हामीलाई समय दिनु, यसप्रति हामी आभारी छौँ। हस्त दर्शक महानुभावहरू, बिजनेस फोरमको समय पुरा भएको छ। आगामी बिजनेस फोरममा हामी यस्तै विषयवस्तु लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।